एनपीएल जुन पोहोर सालबाट सुरु भयो त्यसको एउटा एकदम लोकप्रियता हासिल गर्यो अनि देशमा विदेशमा। अब यसपालि हाम्रो सेकेन्ड सिजन भइरहेछ, यसपालि अझ बढी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नै चासो त्यसको सबैले फलो गरिराखेको अवस्था हो। यसले के देखाउँछ भन्दाखेरि अब खेलले पहिला त हाम्रो देशका सबैलाई जोड्छ, एक ठाउँमा ल्याउने भयो। यसले आर्थिक पाटोमा, यसले अब सामाजिक कुराहरूमा पनि यसले मजाले जोडिया छ। अब यो यसले के देखायो भने अब हाम्रो पहिला चाहिँ सीमित पूर्वाधार भावनाले हामीले गर्न सकेका कुराहरू पनि कति चाहिँ गरिन्थ्यो, तर अब त्यो पूर्वाधारले साथ नदिए हुनाले धेरै रूपमा गर्न सकिन्थेन। यसपालि एकै वर्षमा हामीले त्यो अब कीर्तिपुरको त्रिभुवन विश्वविद्यालयको अन्तर्राष्ट्रिय हाम्रो स्टेडियम चाहिँ अब फ्लड लिड भयो, त्यसमा अब प्यारापिटहरू भए। यसले गर्दाखेरि अब यसले त अगाडि बढ्न सक्ने पूर्वाधारहरू पनि देखियो। यसले चाहिँ हामीलाई चाहिँ अगाडि कसरी बढ्ने के गर्ने भन्ने कुराहरू अब राष्ट्रिय रूपमा त यसले बाटो देखा नै हाल्यो। अब हाम्रो चाहिँ यहाँले जुन भन्नुभयो स्पोर्ट्स टुरिज्मलाई पनि यसले विकास गराउन मजाले सक्छ। त्यसको लागि अब अलिकति योजनाबद्ध किसिमले हामीले के गर्ने, कसो गर्ने, कहाँ गर्ने, अब अन्तर्राष्ट्रिय रूपमा अब हामी अब दक्षिण एसियामा क्रिकेट भनेको एउटा पावर हाउस नै हो दक्षिण एसिया। अब इन्डिया, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तान त टेस्ट प्लेइङ राष्ट्र हुन्। अब त्यसमा नेपाल पनि इमर्जिङ राष्ट्र हो होइन। यो हिसाबले हामी अगाडि बढ्नुपर्छ। र यसमा अब भनौँ न, अब हामीले विगतका कुरा हेर्दाखेरि भारत र पाकिस्तान चाहिँ जुन अब क्रिकेट उहाँहरूको प्रतियोगिता हुन्छ एक आपसमा, उहाँहरू चाहिँ आफ्नो देशभन्दा पनि बाहिर न्युट्रल भेन्यूमा गएर खेलेको अवस्था हो। त्यसको त्यो फाइदा चाहिँ नि दुबईले, शारजाहले, अब अबुधाबीले मनोज्ञ उठाएको छ। अब इन्डिया र पाकिस्तानको म्याच भयो भने त्यहाँको होटल पाइँदैन, त्यहाँको अब एयरलाइनको सिट पाइँदैन, त्यस्तो रूपमा गएको छ। त्यो सुरुवात गर्ने बेला अब हामी पनि त्यो अभ्यास चाहिँ हामीले गर्नुपर्छ, किनभने अब भारत र पाकिस्तानसँग हाम्रो राम्रो सम्बन्ध छ, अब पिपल्स टु पिपल स्ट्रङ सम्बन्ध छ। त्यसले गर्दाखेरि हामीले अगाडि चाहिँ काम गर्न थालेर यसबाट हामीले मनोज्ञ फाइदा उठाउन सक्छौँ। क्रिकेट त एउटा भयो, सुरुवात त क्रिकेटबाट हुन्छ। हामी कहाँ हाम्रो जुन भौगोलिक परिस्थिति हो, अब त्यसमा चाहिँ हाम्रो जुन हावा पानी वातावरण जुन छ नि हाम्रो, अब हामी चाहिँ सगरमाथाको देश, हाम्रो 200 समुद्रको सतहभन्दा 200 मिटर माथिबाट अब संसारको हाइएस्ट पिक हाम्रो देशमा छ भनेको यसको भौगोलिक अवस्थितिलाई फाइदा उठाउने खेलहरू धेरै छन्। जस्तो भनौँ न, हाम्रो अब लुम्बिनीबाट सगरमाथा बेस क्याम्पमा म्याराथन गर्न सकिन्छ। त्यो यस्तो कुराहरूले संसारलाई तान्छ क्या त चाहिँ त्यो सम्भव छ हो। त्यसको अब व्यवस्थापन गर्न पर्ला, लजिस्टिक बढाउनु पर्ला, त्यो गर्ने योजना त मैले भनिहालेँ, त्यो गर्न सकिन्छ। हाम्रो देश भनेको अब गल्फमा, अब हामी भारत र चिनको बिचमा छौँ। अब त्यो लाखौँ मान्छेहरू, गल्फ प्रेमी मान्छेहरू भारतमा, चिनमा जो धनाढ्य सम्पन्न मान्छे छन् उहाँहरू नेपालमा आएर गल्फ खेल्ने, हामीसँग गल्फ कोर्सहरू पनि छ, त्यो गर्न सकिन्छ। अब त्यस्तै अब अलिकति एडभेन्चर स्पोर्ट्स, माउन्टेन बाइक, जस्तो हाम्रो ग्रेट हिमालयन ट्रेल भनिन्छ नि पूर्वदेखि पश्चिमसम्म, जुन हाम्रो अब त्यो हुलाकी राजमार्ग त तयारी भइसकेको छ। त्यस्तै अब मोटरसाइकलका रेसहरू जस्तो रोयल इनफिल्डले हाम्रो टेरेनमा, हाम्रो पहाडका ठाउँमा गएर त्यो रेसहरू गर्न सकिन्छ। अब विगतमा हामीले हेर्दाखेरि काठमाडौँबाट ढाका चाहिँ हाम्रो त्यो बिटल्स, जुन बिटल्स हाम्रो भक्सवागनको गाडीहरू काठमाडौँबाट ढाका जाने पहिला थियो कि। अब यस्ता धेरै कुराहरू छ। अब फेरि अब संसारमा चाहिँ अब अल्पाइन एक्टिभिटिजहरू एकदम लोकप्रिय, त्यो धनाढ्य मान्छेकाले सोखमा पर्ने कुराहरू, जस्तो हाम्रो कति तिलिचो लगायतका लेकहरू 6 महिना त हाम्रो जमिन हुन्छ, हिउँ परेको बेलामा त्यो ठाउँमा हामीले उपयोग गरेर स्की होला अथवा आइस हकी होला, यस्ता कुराहरू हामीले धेरै रूपमा विकास गर्न सक्छौँ। अब अहिले अब खुसीको कुरा चाहिँ के भने अब नेपाल टुरिज्म बोर्ड र एनपिएलले एउटा सम्झौता गरेको छ। यो एनपिएल क्रिकेटलाई चाहिँ अब ब्रान्डिङ गर्ने, अगाडि बढ्ने भन्ने कुराहरू, यसमा हामी प्राइभेट सेक्टर पनि यसमा लागि परेका छौँ। अब अहिले नै भनौँ न, अब यो हाम्रो एनपिएलले गर्दाखेरि एनपिएलमा जुन सहभागी 8 फ्रेन्चाइज टिमहरू छ, उनीहरू चाहिँ तारी होटलमा बसेका छन्। तारी होटलमा बस्दाखेरि अब त्यो झन् एक महिनाको चल्छ यो टुर्नामेन्ट, एक महिनाभन्दा बढी त उहाँहरू बस्नुहुन्छ भनेको त्यहाँ केही न केही अब त्यहाँ अब रुमका कुरा होला, अब रेस्टुरेन्ट चल्ने कुरा होला, ट्रान्सपोर्टका कुरा होला, सबै कुराहरू त्यसले केही न केही त योगदान पुरा छ। अब त्यस्तै अब कतिपय बाहिरका टिमहरू जनकपुर होला, अब लुम्बिनी, पोखरा, सुदूरपश्चिम, कर्णाली, त्यहाँका समर्थकहरू पनि त काठमाडौँ त्यो खेल हेर्न त आछन्, उहाँहरूले पनि आन्तरिक पर्यटनलाई बढावा दिएको छ। भनेको यो जम्मै कुराहरूलाई चाहिँ अलिकति व्यवस्थित किसिमले हामी अगाडि कसरी बढ्छौँ, सर्ट टर्ममा के गर्छौँ, लङ टर्ममा के गर्छौँ भन्ने कुराहरू अलिकति होमवर्क गर्ने बेला भयो। मैले त्यही देखाउन खोजेको। आजको दिनमा भन्नुहोस् न, हाम्रो पर्यटकको आउने सङ्ख्याहरू 2024मा हेर्नुभयो भने 12 लाखको हाराहारीमा 11,47,000, अब 2025मा पनि त्यसको हाराहारी मात्रै हो, किनभने हाम्रो आन्दोलन पनि छ, जेनजी आन्दोलनले पनि अब केही घटाएको होला। अब हाम्रो चाहिँ 12 लाखको हाराहारीमा अराइभल छ पर्यटकको। हाम्रो आजको क्षमता भन्नुहुन्छ भने हाम्रो 35देखि 40 लाख हाम्रो ग्राहकलाई, पर्यटकलाई हामी सेवा दिन सक्ने क्षमता हामीसँग भइसक्यो। हामी त्यति अब त्यो स्तरीय जुन संसारभरिमा जुन एउटा स्ट्यान्डर्ड तोकिया छ, होटलको स्ट्यान्डर्ड हुन्छ नि 1 तारे, 2 तारे, 5 तारे भन्ने, हो त्यो स्ट्यान्डर्ड अनुसारको हामीसँग त्यो छ पूर्वाधारहरू। अब भन्दाखेरि अब हाम्रो देशमा आजको दिनसम्म अब 70-75 वर्षको इतिहास छ हाम्रो पर्यटन विकास, पर्यटन सुरु भएको अवधि। यसमा चाहिँ के भने हामी पर्यटकको बसाइ अवधि उही 12-13 दिन र पर्यटकले आएर खर्च गर्ने भनेको उही 40-45 डलरभन्दा माथि जान सकेका छैनौँ। हो, यसको लागि चाहिँ स्पोर्ट्स टुरिजम नयाँ नयाँ आयामहरूमा हामीले गऱ्यौँ भने हाम्रो होटलहरूले सजिलैसँग, मैले त्यस कारणले भने यो कुरा उठाइरहेको कारण पनि किन भन्दाखेरि हामी होटलमा काम गर्ने हामी लगानीकर्ताहरू, व्यवसायीहरू पनि यसको यो स्पोर्ट्स टुरिजम अगाडि बढोस् भन्ने नै हाम्रो चाहना। यसमा हामीले काम पनि गरिरहेछौँ। हाम्रो सम्पर्क राष्ट्रिय अन्तर्राष्ट्रिय जुन सम्पर्कहरू छन् उहाँहरूसँग पनि हाम्रो कुराकानी भइरहेको हुन्छ। अब सम्भावना बेला भयो, किनभने हाम्रो पूर्वाधार नभएर हामी अलि पछाडि परेका थियौँ। पूर्वाधार नभएपछि त के गर्ने, कुरा मात्रै गरेर भएन। अब त पूर्वाधार त भयो नि। अब किर्तिपुरको हाम्रो स्टेडियमले राति दिन डे एन्ड नाइट हामी गेम गर्न सक्छौँ। त्यस्तै मूलपानीमा छ हाम्रो, चितवनमा छ हाम्रो, भैरवामा छ, अब हाम्रो धनगढीमा पनि एक तहको त क्रिकेट स्टेडियमहरू त तयार भइ नै सकेका छन्। त्यसलाई व्यवस्थित गर्ने, स्तर उन्नति गर्ने कुराहरू त अब त्यहाँ भोलि डिमान्ड भएपछि त भइहाल्छ नि। जस्तो भनौँ न, पोहोर साल हाम्रो केही पनि थिएन, एउटा बेसिक मात्रै थियो नि हाम्रो किर्तिपुरमा। अब डिमान्ड देखियो, अब हाम्रो जुन एनपिएलले जुन लोकप्रियता पायो एकै वर्षमा त भयो त। सरकार पनि आयो, प्राइभेट सेक्टर पनि आयो, क्रिकेट एसोसिएसन पनि आयो, सबैजनाले गर्दाखेरि त एउटा केही देखाउन सक्ने केही कुरा त हामीसँग भयो नि। हो, त्यसमा भोलि डिमान्ड भएपछि यो तुरुन्तै हुन्छ, त्यसलाई योजना रूपमा हामीले काम गरेर अगाडि बढ्नु पर्यो। अब स्ट्रेटेजी भन्ने कुरा हुन्छ होइन, हाम्रो सबल पक्ष के हो त, नेपालले के के गर्न सक्छ। अब हामी पनि एउटा डेभलपिङ कन्ट्रिज हौँ होइन, एकैचोटि सुविधा सम्पन्न एकदम हामीसँग छेलो खेलो लगानी गर्न सक्ने हामीसँग नहोला, तर हाम्रो क्षमताले भ्याउने कुरा त धेरै छ नि। अब अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय लगानी नै ल्याउन सक्छौँ हामी, विदेशी लगानी अब स्वदेशी लगानी पनि ल्याउन सक्ने भएको हुनाले हामीले, मैले भनिहालेँ, अब हामी चाहिँ कस्तो खेल कुन ठाउँमा कुन सिजनमा कसरी गर्ने भन्ने कुराहरूको अहिले हामी एकदम एम्बिसियस भएर धेरै नगर्दा पनि दुईवटा जस्तो क्रिकेट त सुरु नै भइहाल्यो, मैले भनौँ गल्फ भनौँ अथवा हाम्रो अब म्याराथनको कुराहरू गरौँ होइन, अब माउन्टेन बाइकको कुरा गरौँ, अब यी कुराहरू त अब छोटो समयमा अहिले जुन संसारमा प्रचलन जुन छ नि, एउटा च्याम्पियनसिप चलाउने, वर्ल्ड च्याम्पियनसिप भनौँ न, माउन्टेन बाइक नेपालको जुन टेरेन छ त्यो त अद्वितीय छ नि त, धेरै ठाउँमा यस्तो कुरा हुँदैन। नेपालको हाम्रो पहाडी भूभागमा जहाँ बाटोघाटो पनि पुगिसकेको छ, माउन्टेन बाइकको वर्ल्ड च्याम्पियनसिप अथवा मोटरसाइकलको वर्ल्ड च्याम्पियनसिप, अब कार र्याली गर्ने यस्ता कुराहरू त जसमा पैसा पनि छ, सहजै गर्न पनि सकिन्छ, व्यवस्थापन क्षमता हामीसँग पनि नेपालीहरूसँग मजाले छ। अब यी सबै कुराहरूले गर्दाखेरि यी कुराहरू प्लान गर्ने र अब प्लान गरेर अब 2 वर्ष 3 वर्षभित्रमा यसो गर्ने भनेर हामीले अब अगाडि काम गर्दाखेरि त जस्तो योभन्दा अगाडि पनि त हामीले अब भिजिट नेपाल इयर भनेका छौँ होइन, अब टुरिज्म इयर भनेका छौँ, प्लान गरेर कामहरू त भएको छ त। त्यस्तै बेला आवश्यक छ अहिले, किनभने अब जेनजी आन्दोलन भयो, हामी अब एकदम मारमा छौँ, पर्यटन क्षेत्र त मारमा छ अहिले होइन, कति अब सिजनमा पनि जति आउनु पनि आइरहनु भएको छैन भनेको एउटा यस्तै एउटा नयाँ कुराहरू दिएर संसारको ध्यान यता आकर्षण गरेर हामीले अगाडि बढ्ने बेला भयो। त्यस कारणले स्पोर्ट्स टुरिजम त्यसको लागि उपयुक्त एउटा माध्यमको रूपमा देखिएको छ। हामीले त एउटा कारण चाहियो नि त, जस्तो मैले भने न एक्जाम्पलको लागि भने अब जस्तो मैले भने हाम्रो लुम्बिनी गौतम बुद्ध जन्मिएको ठाउँ लुम्बिनीबाट अब हाम्रो संसारको सबभन्दा अग्लो माउन्ट एभरेस्ट बेस क्याम्पमा म्याराथन गर्ने भनेर हामीले एनाउन्स गऱ्यौँ। होमवर्क गर्नुपर्छ।
यसको सम्भाव्यता हेर्नु पऱ्यो, सबै कुरा हेर्नु पऱ्यो। त्यो हामीले घोषणा गऱ्यौँ, भनौँ न अब 2-3 वर्षमा यो गर्छौँ भन्यो भने त त्यसमा हामी सबैजना लागि पर्छौँ नि त, कारण भयो नि त, देशै एक ठाउँमा आउँछ नि त्यसमा त। अब त्यसमा भनौँ न संसारका ठुला ठुला टेलिभिजन च्यानलहरूले त्यसको लाइभ ब्रोडकास्ट गर्ने हो भने त नेपालको प्रचार पनि त्यतिकै हुन्छ नि। जस्तो अहिले नै भन्नुहोस् न, जुन एनपीएल सेकेन्डबाट जुन अब अन्तर्राष्ट्रिय रूपमा अब हाम्रो टेलिभिजन टेलिभाइज भइरहेछ, स्टार स्पोर्ट्सले देखाइरहेछ, अन्तर्राष्ट्रिय कमेन्टेटरहरू आइरहनु भएको छ, अन्तर्राष्ट्रिय खेलाडीहरू आइरहनु भएको छ, नेपालको धेरैको नेपालको प्रति आकर्षण त बढाएको छ त, त्यसले पर्यटनलाई डाइरेक्टली त्यसले त फाइदा पुर्याएकै छ त। यस्ता कुराहरूलाई अझ व्यवस्था मिलाएर हामी अगाडि बढ्ने चाहिँ कारणहरू चाहियो कि हामीलाई यसो गर्ने भनेर हामीले घोषणा गऱ्यो भने त हामी गरिहाल्छौँ नि।